सबैलाई नमस्कार, म राजु रेग्मी। आज पनि एउटा नयाँ जानकारीको साथमा उपस्थिति भएको छु। मैले इमिस लगइन गरेँ। पहिले सुरुमा यहाँनिर ड्यासबोर्ड यसरी खुल्छ। ड्यासबोर्ड यसरी खुलिसके पछाडि अहिले इमिसले तत्कालै एउटा नयाँ फिचर लन्च गरेको छ। यहाँनिर होम भन्ने एउटा बटन आएको थियो, पहिला ड्यासबोर्ड भनेर थियो, अहिले त्यो ड्यासबोर्ड चाहिँ छैन। खोल्ने बित्तिकै यसरी आउँछ ड्यासबोर्ड। र यहाँ होम बटनमा अहिले नयाँ सुरुमा होम बटन आएको छ। केही दिन यतादेखि इमिस अपडेट हुने क्रम थियो, चलिरहेको पनि थिएन। यहाँनिर होम बटन यहाँ आएको छ। यो होम बटनमा क्लिक गर्नुभए पछाडि अब यहाँनिर क्विक मेनुहरू देखा पर्नेछ। यहाँ तपाईँको माथि welcome to इमिस विद्यालयको नाम आउनेछ। त्यस्तै गरेर provinces, district, municipality, academic year यसरी देखा परेको छ। र क्विक मेनुहरूमा हेर्नुहोस् त, यहाँनिर हामी लेफ्ट साइडमा भएका मेनुहरूलाई यहाँ क्विक लिङ्कमा राखिएको छ। हामीलाई सजिलो भएको छ। क्विक मेनुमा यहाँनिर लिङ्क राखेको छ। जस्तै स्टुडेन्ट इन्फर्मेसनको लागि हामी चाहिँ कहाँ जान्थ्यौँ, स्टुडेन्ट रेकर्डभित्र स्टुडेन्ट इन्फर्मेसन यसरी जान्थ्यौँ। अब त्यसको लागि चाहिँ सिधै हामी स्टुडेन्ट इन्फर्मेसनभित्र गएपछि यो डाइरेक्ट खुल्छ। यसरी क्विक लिङ्क बनाइदिएको छ। Subject management, EIPMT, staff information. स्टाफको लागि चाहिँ हामी कहाँ जान्थ्यौँ पहिला, टिचर एन्ड स्टाफभित्र गएर टिचर स्टाफ यसरी चुज गर्थ्यौँ। अब चाहिँ यहीँ क्विकबाट हामी यसरी स्टाफमा पुग्छौँ। अनि फेरि हामी होममा आउँछौँ, ब्याक आयो भने। अनि त्यस्तै गरेर early screening, SMC PTA, school mapping, baseline entry, salary entry request, DMILC, सबै चिजको चाहिँ अहिले के गरेको छ, इमिसले अपडेट गरेर क्विक लिङ्क बनाइदिएको छ, मेनु बनाइदिएको छ। स्कुल प्रोफाइल जानु पर्यो भने यसबाटै जान सकियो। यसरी नयाँ ड्यासबोर्ड यो होम पेज बनाएको छ इमिसले। अब आज चाहिँ म तपाईहरुलाई विद्यार्थीहरूको मार्क्स इन्ट्री कक्षा 4-8 को मार्क्स इन्ट्रीको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईहरु यहाँनिर जानुहोला। यहाँ क्विक लिङ्कमा रहेनछ, यहाँ म्यानेज इक्जाममा जानुस्। म्यानेज इक्जाममा गइसके पछाडि मार्क्स इन्ट्री 1 देखि 12 सम्म रहेको छ, यसमा चुज गर्नुहोस्। यसमा चुज गरिसके पछाडि इयर 2082 छान्नुहोस्, क्लास 4 छान्नुहोस्, 4 देखि 7 सम्मको मैले 4 छाने। 9 को पनि तपाईहरुले यसरी नै चढाउन सक्नुहुनेछ। हामीले 4, 5, 6, 7, 9 को हामी अहिले प्रविष्ट गर्न सक्छौँ। जस्तै मैले कक्षा 4 चुज गरेँ र लोड बटनमा क्लिक गरेँ। अब कक्षा 4 को विद्यार्थीको नाम नामेसी खुल्यो। त्यसरी नै अब यहाँनिर सब्जेक्ट वाइज या अल सब्जेक्टको मार्क्स इन्ट्री गर्नको निमित्त हामीले चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ सब्जेक्ट वाइज नै तपाईहरुलाई मार्क्स प्रविष्ट गर्नको निमित्त आग्रह गर्दछु। यो सजिलो हुन्छ। धेरै गऱ्यो भने फेरि हामी झुक्किन्छौँ, अल्मलिन्छौँ। यहाँ धेरै यसरी अलमा खोलेपछि धेरै सबै विषयको एकैचोटि आउँछ, लामो पनि हुन्छ, भद्दा पनि लाग्छ, टाइम पनि लाग्छ। त्योभन्दा सब्जेक्ट वाइज तपाईहरुले मार्क्स इन्ट्री गर्नुहोस्। जस्तै नेपालीको गर्ने भने नेपालीमा, अब त्यस पछाडि इङ्ग्लिसको गर्ने भने इङ्ग्लिसमा यसरी चेक लगाउनुहोस्। मैले नेपालीमा चेक लगाएँ। अब नेपालीको चेक लगाइसकेपछि नेपालीको मार्क्स इन्ट्री गर्ने ठाउँ आउँछ। जसरी हामीले कक्षा 8 को 5 को इन्ट्री गरेका थियौँ त्यसरी नै इन्ट्री गर्ने यो प्यालेट खुल्छ। यसमा 4, 36, 10, 50। 4 भनेको एटेन्डेन्स, वर्षभरिको एटेन्डेन्स को बापतको नम्बर यसमा पनि क्याटेगोराइज गरेको छ 2 2। पार्टिसिपेसन, प्रोजेक्ट वर्क र प्र्याक्टिकल नम्बरको 36 पूर्णाङ्कमा कति आयो विद्यार्थीको यहाँ राख्नुहोस्, मैले 34 राखेँ। आन्तरिक परीक्षा दुईवटाको 50-50 मा लिएका हुन्छौँ र कन्भर्ट गरेर 10 10मा राखेर 50मा हामीले 4 36 10 50 गरेर नतिजा प्रकाशन गरेको हुन्छ। त्यो 10लाई 5 5मा रूपान्तरण गरेर 10मा यहाँ मार्क्स चढाउनु पर्ने हुन्छ, जस्तै 8 आए। यो चाहिँ वार्षिक परीक्षाको हामीले अन्तिम परीक्षा लिएको मार्क्स यसमा इन्ट्री गर्नुहोस्, जस्तै 50मा 45 आयो। यसरी सबै विद्यार्थीको क्रमशः एवं रीतले नम्बर प्रविष्ट गर्दै जानुहोला र सेभ बटनमा क्लिक गर्नुहोस्। सबै विद्यार्थीको नम्बर प्रविष्ट गर्दै जानुहोस् र सेभ बटनमा क्लिक गर्नुहोस्। यति गरिसके पछाडि कक्षागत रूपमा सकिन्छ र नेक्स्ट कक्षाको तपाईहरूले पालै पालो 5 को 6 को विद्यार्थीहरूको नम्बर प्रविष्ट गर्दै जानुहोला र रिजल्ट तयार हुन्छ। बाँकी जानकारी तपाईहरूलाई अर्को भिडियोमा गराउने छु। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको भिडियोबाट म राजु रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।